कस्तो शीतल छ नि, रेडी टु गो। अर्को फुलबारी कस्तो राम्रो फुलेछ नि यो मुनिको पहेँलो। उस्तै हुन्छ हामीलाई बाई बाई गर्नुको लागि सबैजना। मेरो पार्टनर खोइ त? अँ, फुल्यो अर्किड। अनि हल्का सिमसिमे। रेडी। पुगेको नयाँ स्कुटी। जाँदै बाटोमा प्रमोद दाजुको जग्गा छ कि, अनि यहाँ चाहिँ अस्ति हामीले लिची र आँप रोपेको थियौँ हो, त्यसकै फोटो खिच्नको लागि कस्तो छ हेर्नको लागि आएको हामी। बिरुवा चाहिँ छ जस्तो देखिँदैन त हो यहाँबाट त। बिरुवाको अवस्था एकदम ठिक रहेछ। हामी चाहिँ फर्क्यौँ। अब हामी उकालो लागेको सराङ डाँडातिर।
त्यो भाइ आयो।
नजिकै बाटो चाहिँ यस्तो खतम रहेछ नि। आमामामा।
झन् उयो पिटीमा झन् खतम।
अब यहाँ मासतिर अस्ति फर्किँदा पनि त्यो अस्ति यहाँ तल झर्दा नि खत्तम थियो। अब यो एकछिन
यो बनाएको कि बिगारेको हो मा छोरीहरूलाई म। यो माटो नहाल्नु पर्ने क्या यिनीहरूले।
माटो माटो हालेछ, हिलो मात्र भयो नि। यहाँ त रोडा रोडा, अस्तिको त्यत्तिकै राम्रो थियो पुरानो बाटो नै।
ए म हाँसे हाँसेछु नि त यहाँनिर। अनि बाटो रमाइलो छ नि त अनि त्यो।
बाटोको अवस्था यस्तो छ, गाडी फसेर यहाँ बाइक फसिरहेको छ यहाँ एकजना दाईको। बाटो चाहिँ यस्तो छ, हिलो। हरामी हेल्प गर्दैछ। दमकको गर्मीपछि हामी आइपुग्यौँ पहाडको स्वर्गमा। कस्तो शीतल छ भने नि, जाडो जाडो पो हुन थाल्यो नि। अनि यहाँ हल्लिनु मिल्दैन साथीहरू, धेरै बोल्न पनि मिल्दैन यो बाटोमा। डाँडा डाँडामा हिँड्दैछौँ, चिप्लेर तल्लो डिलमा पुग्न सकिन्छ। तपाईँहरूलाई मैले यो बाटोहरू देखाउन चाहेँ। पहाडको एडभेन्चर यस्तै हुन्छ अफ रोडको। यहाँ चाहिँ सायद नयाँ माटो झरेछ क्या ढिसको, त्यसले गर्दाखेरि हिलो चिप्लो, नत्र भए यो बाटो अलिक खस्रो हुन्छ। यो सर्टकट बाटो हो, राम्रो हुन्छ कि सधैँ। आज चाहिँ हिलो भएछ। यहाँ चाहिँ एनी टाइम पानी पानी बगिरहेको हुन्छ नि यो ठाउँ। त्यसैले सबै पानी छोड्दै पाङ्चुवा निस्किन आँट्यो यहाँबाट। अब कस्तो जाडो पो हुन थाल्यो त। अब त सराङ डाँडा आइपुग्यौँ। अनि यहाँ आउने बित्तिकै आमाले चाहिँ हरियो मकै पोल्नु भएको रहेछ, अनि हामी हरियो मकै खाँदैछौँ खाजा। बाटो चाहिँ साह्रै खत्तम हौ, ठाउँ ठाउँमा त भर्खर ट्र्याक्टरले जोतेको जस्तो थियो क्या, गाडीहरू बिग्रिरहेको थियो ठाउँ ठाउँमा। आज हाम्रो मिटअप आरिसा भान्जी।
आइसा भन्जुको नाम है।
ल चियर्स।
नाइस, CFC पनि फ्लप।
फ्लप अरे अर्को।
CFC नै फ्लप भयो।